नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम। भगवान नाम संकीर्तन जो भर्खर हजुरले गर्नुभयो, जसले हाम्रा सम्पूर्ण पापलाई नष्ट गर्न सक्ने क्षमता राख्दछ। र आज भगवानको दिव्य कथाको आनन्द रसको ज्ञानमय गङ्गामा हामी छौँ। पहिलो दिन छ। हुन त हजुर लगातार एक महिनादेखि सुन्दै हुनुहुन्छ, तर आज म चाहिँ यहाँ पहिलो दिन आइपुगेको छु र सबलाई जानकारी गराउनुलाई धेरै भक्तहरूलाई लाग्दै थियो माताजी त विदेशमा हुनुहुन्छ, कसरी आइपुग्नुहुन्छ नेपाल, यति झट्टै यहाँ कथा गर्न आइपुग्नुहुन्छ कि आइपुग्नुहुन्न, धेरैलाई थाहै थिएन। तर अब आज चाहिँ धेरै सबैलाई जानकारी पनि गराउनुहोला। कथा प्रारम्भ भइसकेको छ। मानव सेवा फाउन्डेसनको दिव्य आयोजनामा भएको सङ्कट मोचन विराट ज्ञान महायज्ञको यो दिव्य अनुष्ठानमा हरितालिका तीजको पावन शुभ अवसरमा हामी अमृत रूपी रसलाई पान गर्दैछौँ। आज पहिलो दिन श्री गणेशजी महाराजलाई कोटि कोटि वन्दन, जसले सम्पूर्ण हाम्रा विघ्नहरूलाई हरण गर्नुहोस्। सङ्कट हरण गर्नेवाला हनुमानजी महाराजलाई कोटि कोटि प्रणाम। र अब आजको हाम्रो दिव्य कथाको आनन्द रसमा हामी प्रवेश गर्छौँ। प्रेमले सबैले भन्नुहोला राधे राधे।
राधे राधे।
यो दिव्य कथाको रसलाई जति सक्नुहुन्छ त्यति श्रवण गर्नु रे। सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्याः श्रवण मात्रेण हरिश्चित्तम समाश्रित। जति सम्भव छ त्यति सुन्नु, प्राण रहुन्जेलसम्म सुन्नु। किनभने हजुर यो संसारमा हजुर मनुष्यको देह प्राप्त गर्नुभएको छ, तर यो देहको पनि भरोसा छैन। कति बेला यसभित्रको परमात्मा तत्त्व निस्किएर जानुहुन्छ, यो शरीरले पनि साथ दिन्न। त्यसपछि त्यही पशुपतिको छेउमा जल्दै गरेको लास एकपटक हेरेर जानुहोला भरे जाने बेलामा। हामी सबैको गति त्यही हो, अन्तिम सत्य। र त्यही अन्तिम सत्यलाई बुझाउनलाई, सत्य तत्त्वलाई जानकारी गराउनलाई बार बार हाम्रो सनातन संस्कृति धर्मशास्त्रले के बताउँछ भने मृत्यु शाश्वत छ, त्यसलाई नबिर्स। मनुष्यको जीवन त छ, जबसम्म भगवान भित्र हुनुहुन्छ तबसम्म बोल्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, कथा सुन्न पनि आउन पाउनु भएको छ। त्यो भगवानले छोडेर जाने बित्तिकै हजुर आफन्तले पनि नामबाट बोलाउन नभ, यो लासलाई उठाएर छिटो छिटो बाहिर निकाल, यो लासलाई अब छिटो छिटो बेरेर घाटतिर लिएर जाऊ। जलाउन थालेपछि भन्छन् अझै कति बेर लाग्छ हौ, घर जान ढिलो भइसक्यो। मान्छेले बिर्सिन्छ कि भोलि मलाई पनि त्यसै गरी लिएर आउँछन्। सबैभन्दा डर मान्छेलाई त्यही मृत्युसँगै लाग्छ। तर यो सत्यलाई बोध गराउने, सत्य सत्यको ज्ञान दिलाउने, सत्यलाई सङ्गत गराउनेलाई सत्सङ्ग भनिन्छ। त्यसैको सङ्गत गर्न आउनु भएको छ, बडो भाग्यमानी हो। राधे राधे भन्नु। जो आइपुग्छ कथाको पण्डालमा नि हजुर, उसलाई बोलाएर आएको होइन रे, भगवानले तानेर लिएर आएको रे। बुझ्नुभयो नि? हजुर यहाँ आइपुग्नु भएको छ, कतिजनालाई जान्छु भन्दा पनि जुर्दै जुर्दैन, कतिजनालाई पुगिसकेपछि पनि कथा सुन्न भ्याइँदैन। तब त्यहाँ गएर जब जो आनन्दको रसमा गोता लगाउन पाउनुभयो भने सम्झिनु हरि कृपा भयो, भगवान श्री हरिको बाँ फैलाएर कृपा भयो। र यो सत्सङ्ग रूपी गङ्गालाई सदा सेव्या सदा सेव्या, सधैँ सुन्नु रे। जति सम्भव छ त्यति सुन्नु, जीवनमा यो शरीरमा प्राण रहुन्जेलसम्म सुन्नु।
जुन घरमा भगवानको कथालाई श्रवण गरिन्छ, भगवानको सेवा गरिन्छ, त्यो घर होइन, त्यो मन्दिर हो। जहाँ भगवानको कथा सुन्दै कार्य गरिन्छ, त्यो कार्य पनि दिव्य दिव्य कर्म, यस्तो दिव्य कर्म बन्छ जहाँ कहीँ कतै पाप भइहाल्यो भने पनि भगवान क्षमा गर्नुहुन्छ। भगवानको कथा त्यो आनन्द रस गङ्गामा हामी छौँ र अधिकस्य अधिकम फलम, जति सुन्नुहुन्छ त्यति फल हामीलाई मिल्दछ। र त्यो कृपा, जुन कृपाले हेर्नुहोस्, जुन चिजलाई जुन तत्त्वलाई जानेर सुन्यो भने बडो आनन्द आउँछ कि। हजुरले मलाई चिनेको कति वर्ष भयो होला? राधे राधे भन्नु त हजुर, कति वर्षदेखि चिन्दै हुनुहुन्छ हजुर? हजुर अलि बोलिदिनु न, कति वर्ष? ल 5 वर्ष। 5 वर्ष अगाडि राधिका दासी चिनेको थियो? थिएन। ल कसैले 10 वर्ष अगाडि चिन्नुभयो होला, तर पनि ल मेरो जन्मदेखि नै चिन्नुभयो होला, तर पनि कसलाई चिन्नु भएको हजुर? यो खोललाई चिनेको हो कि बाहिरको कभरलाई चिनेको हो हजुरले? यो बाहिरको खोललाई पो राधिका दासी भनेको त भित्रको आत्मा चिन्नुहुन्छ? राधे राधे भन्दिनु हजुर। यो बाहिरको कभर भगवानले धन्य मनुष्यको दिनुभयो अनि भित्र प्राण रूपी परमात्मा विराजमान भइदिनु भयो, अनि त्यसमा पनि हरि कृपा भगवानको कथा बोल्ने वाणी दिनुभयो, हजुरहरूलाई हरि कृपा कथा सुन्ने कृपा गरिदिनु भयो। योभन्दा ठुलो कृपाहरू के हुन सक्छ? त्यो परमात्मा जसले यहाँ पठाउनु भयो, त्यही परमात्मा जसले यहाँबाट लिएर पनि जानुहुन्छ हजुर। केही वर्ष, केही दिन, केही महिनालाई यो धरतीमा आउनुहुन्छ। त्यति बसुन्जेल पनि भगवानले आफूसँग जोडाइराख्नुभयो। योभन्दा ठुलो कृपा के हुन सक्छ? यो हरि कृपाद्वारा मिलेको छ। नत्र भने यो जीवनमा नि हामी जस्ता लाखौँ छन् हजुर यो संसारमा, तर पनि भगवानले त्यो व्यक्तिलाई कृपा गर्नुभयो जसलाई भगवानले योग्य ठान्नु भएको छ है। श्री हरि भगवानको आजको आनन्दको भक्त र भगवानको। त्यही भएर म त बार बार भगवानसँग यही प्रार्थना गर्छु, प्रभु यो मनुष्य चोलामा जतिसुकै दुःख दिन छ देऊ, जति सुख दिन मन छ त्यो पनि देऊ, तर हजुरको चरणाविन्द चाहिँ कहिल्यै पनि कुनै ठाउँ, कुनै परिवेश, कुनै स्थानमा पनि छोड्न नपरोस्। हजुरले कहीँ कतै हामी कहीँ कतै गलत भएर छोड्न पुग्यौँ भने पनि प्रभु यो हात समाउन हजुर आइदिनु, यो प्रार्थना गर्नुहोला है भक्तवत्सल भगवानको। त्यसरी भगवानको कथाको आनन्द रस सबैलाई जान्न जरुरी छ, बुझ्न जरुरी छ। यो धरतीमा आएका हर मनुष्यको मृत्यु निश्चित छ। त्यो बीचमा जो प्राप्ति छ यो सौभाग्यले मिलेको छ, भगवानले दिनुभएको छ। र यहाँ त्यसमा पनि अर्को सुनौलो अवसर छ, भागवत जस्तो अमृत रसलाई पिउने अवसर हामीलाई प्राप्त छ। यसलाई जान्न जरुरी छ रे। जाने बिनु नै होय परतीति, बिनु परतीति होय नै प्रीति भनेको छ। यसलाई जानिएन भने यसप्रति प्रेम आउँदैन रे हजुर। राधे राधे भन्दैन, कहाँ यतिले पुग्छ, अझ प्रेमले भन्नु राधे राधे। त यसलाई जानेपछि अझ बढी प्रेम हुन्छ। जसरी हजुरहरूले 5 वर्ष अगाडि को राधिका दासी चिनेकै थिएन, हजुरले प्रेम गर्नुहुन्थ्यो त नचिने मान्छेलाई? जब जान्नुभयो तब अझ प्रेम भयो। अब त्योभन्दा पनि अझ नजिकबाट भेट्नुभयो, अझ प्रेम बढ्यो। हेर्नुहोस्, त्यसपछि त हजुर छुट्नै गाह्रो हुने है। जबसम्म चिनेको थिएन तबसम्म प्रेम हुँदैन, जब जानिन्छ, जब चिनिन्छ तब प्रेम हुन्छ। त्यस्तै भगवानको कथा जबसम्म सुनेकै थिएन कसरी प्रेम हुन्छ? जब यसलाई सुनिन्छ, यसको नजदिक भइन्छ, जानिन्छ, तब बल्ल यसमा प्रेम आउँछ। अनि त यस्तो प्रेम हुन्छ नि हजुर, जसरी भगवानको प्रेममा मीराबाई जसरी भगवानको प्रेममा कर्माबाई, जसरी भगवानको प्रेममा सूरदास, जसरी भगवानको प्रेममा अनेक अनेक भगवानका भक्तहरू पागलको भाँति दौडिए नि, त्यस्तै हजुर पनि गृहस्थ जीवनमा बसे तापनि मन चाहिँ भगवानको चरणाबिन्दमा गएर जोडिन जान्छ। हामी सबलाई त्यही चाहिएको छ कि यो संसारबाट जानु नै छ भने प्रभु अन्तिम चरणमा हजुरको त्यो शरण चाहिँ प्राप्त होस् है। सबलाई यही इच्छा छ र आज यो सौभाग्य हामीलाई मिलेको छ। भगवानको कथाको आनन्द रसमा छौँ, जसलाई श्रवण गर्नाले भबाट भक्ति मिल्छ। भागवतको 4 अक्षरमा पहिलो अक्षर भ, भक्ति, त्यसपछि आउँछ ग, ज्ञान, त्यसपछि ज्ञान आएपछि आउँछ वबाट वैराग्य। जब वैराग्य आउँछ तब तबाट त्याग आउँछ। बल्ल त्याग उत्पत्ति हुन्छ कि यो संसारको सत्यलाई जब बुझ्न लाग्नुहुन्छ नि, त्यसपछि लाग्छ कि यो सब क्षणिक छ, सब छुट्नेवाला छ। मलाई थाहा छ यो संसारमा म केही वर्षको लागि आएको छु। मेरो पतिदेव हुनुहुन्छ, पत्नी हुनुहुन्छ, मेरा छोराछोरी छन्, मेरा आफन्त छन्, मेरो आमा, मेरो बुवा, तर पनि मलाई थाहा छ केही वर्षको सम्बन्ध हुन् यिनीहरू। यी सब छोडेर मैले भगवानसँग मिल्नु छ। यहाँ बस्नु त पर्छ, कर्तव्य निभाउनु पनि पर्छ, तर यो बिर्सेर होइन कि म केही वर्षलाई यहाँ आएँ फेरि पनि जानु छ। कति वर्षको आयु होला हजुर हाम्रो, थाहा छ? राधे राधे भन्नु। अहिले त कथा सुन्दै हुनुहुन्छ, भोलि सुन्न आउन पाउने हो कि होइन यो पनि थाहा छैन हामीलाई। जीवनमा आयुको ग्यारेन्टी त छैन, तर हाम्रो सोच यति ठुलो छ कि बाबा हामीलाई लाग्छ कि हामी यहीँ बस्छौँ, अमर हौँ। त्यस्तो बनाइदिन्छ हामीलाई मोहले, यो मायाले त्यसरी खिच्छ। तर त्यो मायारूपी जालोलाई हटाउनलाई सत्सङ्गरूपी गङ्गाजलले खुब ठुलो कृपा गर्छ अनि त्यो कृपा हामीलाई गुरुचरणले प्राप्त हुन्छ। र आज यो सुन्दर भगवत भक्ति रूपी ज्ञान रूपी रसलाई जो पान गर्दै हुनुहुन्छ, भक्ति ज्ञान वैराग्य त्यसपछि जो त्याग उत्पत्ति हुन्छ, त्यसकै निमित्त हामी यहाँ यो भगवानको कथाको आनन्द रसमा डुब्दैछौँ। आज पहिलो दिन छ। कोही सन्त महापुरुष भन्नुहुन्छ होइन होइन, भागवतमा त 5 अक्षर मिलेर बनेको छ अरे। भ अ ग व त मिलेर भागवत बन्दछ भन्नुहुन्छ। यसको पनि बडो सुन्दर परिभाषा दिनुहुन्छ सन्त महापुरुषहरू। भबाट भूमि, अबाट अग्नि, गबाट गगन, वबाट वायु र तबाट तोय। यो पञ्चतत्त्वले बनेको हाम्रो जो शरीर छ, यो भवसागर रूपी स्थानमा आइपुगेको छ। यसलाई तार्न सक्ने क्षमतावान भागवत रूपी रसगङ्गा छ। यसमा जति सक्नुहुन्छ डुब्नुहोस् रे। बाहिरको नदीबाट नदी तर्नको लागि, बाहिरको नदीमा पार जानको लागि कि त डुङ्गा चढ्नु पर्यो कि तैरिनु पर्यो, माथि माथि तैरेर पौडिनु पर्यो, तब मात्र त्यो नदी पार गर्न सकिन्छ। तर यो भवसागरबाट पार तर्नको लागि भागवत रूपी रस गङ्गामा जति सक्नुहुन्छ डुब्नुपर्छ। कथा सुन्न बसेको बेलामा नि सकेसम्म अन्य गफ गर्नु हुँदैन, सकेसम्म भगवानकै कथामा लीन हुनुपर्छ। एकपटक भगवान शङ्करजी माता गौरीको साथमा आउनुभएछ यो पृथ्वी रमण गर्न। भोलेनाथले भूमिलाई नमन गर्नुभएछ। माताले सोध्नुभयो यो भूमि कति पवित्र रहेछ कि भोलेनाथले ढोग्दै हुनुहुन्छ। भोलेनाथ भन्नुहुन्छ यो दिव्य भूमि, यस्तो पावन भूमि जहाँ हजारौं भक्तहरू बसेर भागवत रूपी रसलाई बगाए, गङ्गालाई बगाए। त्यो गङ्गा रस बगेको ठाउँ हो यो, श्रवण गरेको भागवत भएको भूमि हो यो, त्यही भएर यो पवित्र छ। फेरि निकै अगाडि गएर अर्को स्थानमा भगवानले दण्डवत गर्नुहुन्छ। माता गौरीले फेरि प्रश्न गर्नुभयो, प्रभु यहाँ पनि भागवतजीको आयोजन भएको थियो। भोलेनाथ भन्नुहुन्छ, गौरी अबको 1000 वर्षपछि यहाँ भागवतको आयोजन हुँदैछ, त्यही भएर यो भूमि पवित्र छ। हामी कति भाग्यमान छौँ हजुर, निरन्तर एक महिनादेखि बगेको ज्ञान रूपी गङ्गाको सागरमा बसेर कथा सुन्न पाएका छौँ, हो कि होइन हजुर? राधे राधे भन्नु, एकपटक आफ्नै लागि ताली बजाइदिनु। यस्तो सौभाग्य कहाँ मिल्छ? भगवानको कृपाले आज जो हामीलाई प्राप्त भएको छ त्यो पनि कहाँ? शङ्करजीको दिव्य आँगनीमा, पशुपतिनाथको दरबारमा। यो देश ऋषिमुनिको देश, यो देश पशुपतिनाथको देश, जुन देशमा राष्ट्रदेव पशुपतिनाथ भनेर पूजन गरिन्छ। विश्वको जुनसुकै स्थानमा पुग्दा पनि पशुपतिनाथको देशबाट आएको भनेर स्पर्श गरेर ढोगिन्छ। त्यो पावन भूमिमा बसेर हामीले कथा सुन्न पाउनु हाम्रो सौभाग्यको कुरा हो हजुर। पशुपतिनाथ भगवान जसले हाम्रो यो राष्ट्रको रक्षा गर्नुभएको छ, विश्वलाई शान्ति दिनुभएको छ, विश्वलाई कृपा गर्नुभएको छ, उनै बाबा शम्भुनाथ, उनै बाबा भोलेनाथ, देवाधिदेव महादेवको चरणारविन्दमा बसेर भगवान हरि कथा सुन्दैछौँ। हरि र हरिको मिलन भएको छ। आज यो दिव्य भूमिको आनन्दमा छौँ। सङ्कट मोचन विराट ज्ञान महायज्ञको पावन अवसरमा, यो दिव्य हरितालिका तीजको अवसरमा अब सबलाई खबर गर्नुहोला। यो दिव्य भूमिमा तीजको अवसरमा 9 दिन भागवतको आयोजना भएको छ। यो भागवत रूपी रसलाई एक महिनादेखि बगिरहेको स्थानमा अब हामी सुन्न जाउँ भनेर अरू छर छिमेकी आफन्त इष्टमित्र सबलाई खबर गर्नुहोला। कहाँ? पशुपतिनाथको दरबारमा है त। प्रेमले भन्नु हर हर महादेव, अझ भक्तिले भनिदिनु हर हर महादेव। पशुपतिनाथ भगवानको,
जय हो,
देवाधिदेव महादेवको, आजको आनन्दको।
जय हो, जय हो।
कैलाशवासी हृदय निवासी भगवान भोलेनाथ है। हेर्नुहोस् हेर्नुहोस्, भोलेनाथको न घर छ है, कैलाशमा बस्नुहुन्छ, घर छैन है दरबार। कस्तो आनन्द शान्त भगवान भोलेनाथको स्वभाव त्यस्तै छ। संहार कर्ता, हेर्नुहोस् त, जति सुकै पापी किन नहोस् अन्तिममा जल्नलाई त घाट भोले बाबाकै दरबारको अगाडि हुँदो रहेछ। संहारकर्ता भगवान कृष्ण मन्दिर अगाडि घाट हुँदैन, राम मन्दिर अगाडि पनि घाट हुँदैन। कहीँ घाट हुन्छ भने भगवान भोलेनाथकै मन्दिरको अगाडि हुन्छ। अनि भगवान बस्नुहुन्छ नि शमशानमा, उनी भगवान शाम्ब सदाशिव प्रभुलाई सबैले सम्झेर आनन्द लिनुहोला। डमरू बजाउँछन् डम डम डम, होइन?